One of the craziest move भएको छ आज। जनकपुर बोल्ट्सबाट जिमी निसम चाहिँ पोखरा एभेन्जर्समा गएको छ। अस्ति भर्खरै गब्बर आउँछ भनेर एउटा त्यो झुटो टाइपको अथवा एउटा मिसलिडिङ इन्फर्मेसन पास गरेको पोखरा एभेन्जर्सले चाहिँ हिजो बेलुका भनेको थियो कि हामीलाई यति धेरै हेट किन, हामी तपाईँहरूको लागि चाहिँ नयाँ सुपरस्टार लिएर आउँछौँ भनेर। कतै न कतै त्यो कुरालाई चाहिँ पोखरा एभेन्जर्सले आज बिहान 7 बजे है, लिटरली मलाई 7 बजे उठायो, तपाईँहरूलाई पनि 7 बजे उठायो होला। र जिमी निसम चाहिँ पोखरा एभेन्जर्समा आउँदैछ, एकदम धेरै नै क्रेजी। र म यतापट्टि घरमा भइदिएको त लिटरली म लाइभ नै बस्थेँ होला, तर म अहिले काठमाडौँमा छु सम कारणले गर्दा तपाईँहरूको फाइदाको लागि, एनपिएलको लागि। सो यतापट्टि हेर्नु छ भने एकदम धेरै नै बवाल मुभ। सो त्यहाँबाट जिमी निसमको कुरा गर्दा सिजन 1मा मेडल जितेको छन्, ट्रोफी जितेका छन् र एकदम धेरै नै क्रेजी अलराउन्डर। मतलब जनकपुर बोल्ट्सले टुर्नामेन्ट जित्दाखेरि एउटा one of the best Janakpur बोल्ट्सको allrounder बनेको थियो जिमी निसम। र जिमी निसम पोखरा एभेन्जर्समा आउँदैछन्। ओ my God, म त कम्प्लिटली बिहान बिहान उठ्दाखेरि सक नै भयो। मैले सुन्दा सुनिरहेको थिएँ जिमी निसम कुनीहरूको टिमबाट आउँछ भनेर, तर मैले सोचिरहेको थिएन जुन प्रकारको जिमी निसमको त्यो भिडियो थियो नि जनकपुर बोल्ट्सको पेजमा, एटलिस्ट त्यो भिडियो पछि चाहिँ अब not expecting कि जिमी निसम जनकपुर बोल्ट्सलाई छोडिसकेपछि अरू कुनै टिममा आउँछन्, because he was completely त्यो हुन्छ नि इमोसनल क्या त्यो भिडियोमा। अनि Jimmy Neesham just come in Pokhara Avengers, म त कम्प्लिटली सक नै भइरहेको छु, म त कम्प्लिटली हाइप्ड अप नै भएको छु क्या आज पोखराको यो मुभ पछि। तपाईँहरूलाई यो मुभ कस्तो लाग्यो कमेन्ट गर्नु होला। मलाई चाहिँ औडै लाग्यो, मलाई चाहिँ औडै मतलब कडकै लाग्यो, मलाई चाहिँ औडै लाग्यो, मतलब अचम्म लाग्यो मलाई यो हुन्छ नि औडा मतलब अचम्म लाग्यो, के भएको यो मुभ यार होइन। जस्ट लाइक जिमी निसम सिजनको बवाल प्लेयर त्यो पोखरा लिएर आयो, that's good. Pokhara Avengers पनि यसपालि राम्रो पोजिसनमा जाला अब जिमी निसमले गर्दाखेरि, that's good, ठिक छ। पोखराले एन्ड्रोस कस र त्यो हाम्रो एन्ड्रोस कस ल्याइदियो भने त पुग्यो पोखरालाई, अब के चाहिएन, पुग्यो।